तपाईँहरू हरेक शनिबार श्रमदानमा गाडी लिएर आउनुहुन्छ, अनि गाडी त तपाईँहरूलाई के भाडा दिनुपर्छ पर्दैन?
पर्छ त्यो।
हामी त्यही श्रमकै अलिकति त्यही थोरै तेल खर्चको हिसाबले।
यसो तेल खर्च दिनुहुन्छ, तेल खर्च।
तेल खर्च थोरै दिए पनि तपाईँहरू आउनुहुन्छ। कमिलाको ताती जस्तो चाहिँ अहिले देखियो क्या।
के भयो? के भयो फेरि को जाने?
ल साथीहरू सम्पूर्णलाई नमस्ते है। आज चाहिँ म श्रमदान स्थलमा आएको छु। आज चाहिँ निकै हप्ताको ग्यापमा है यसरी श्रमदानमा आज पनि धेरै सङ्ख्यामा आउनुभएको छ। यसरी गाडीहरू तपाईँ देख्न सक्नुहुन्छ। आज एकदमै धेरै सङ्ख्यामा श्रमदाताहरू आउनुभएको छ। बसहरू निकैवटा छ है, यता तिनवटा चारवटा, यता भनेपछि पाँचवटा छवटा सातवटा बस चाहिँ यहीँ हामीले देख्न सकिन्छ। त्यसै गरी हामी चाहिँ अलिकति ढिलो आएको कारण श्रमदाताहरू केही टोलीहरू चाहिँ जङ्गल साइडतिर गइसक्नु भएको छ। यसरी यो पर देख्न सक्नुहुन्छ पाइप यसरी पुरै होइन लाने काम भइरहेको छ।
तपाईँले परेवा उडाउनु हुँदैछ हो?
त्यसै गरी हाम्रो एकदमै भाइरल चर्चित है रक्षा किराँती, उहाँ युट्युब च्यानल पनि रक्षा किराँती बहिनी।
दाजुको परेवा। सेवा सबैलाई।
ल यसरी श्रमदानमा तिर्खा लाग्दाखेरि खाने पानी पनि यसरी जो गरिएको छ भने पाइपहरू देख्न सक्नुहुन्छ। धेरै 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 थुपारिएको छ यहाँ। र यहाँबाट चाहिँ नि यसरी श्रमदाताहरूले लाँदै हुनुहुन्छ, ओसार्दै हुनुहुन्छ होइन। धेरै जसो चाहिँ गइसक्नु भएको छ। ऊ पर देख्न सक्नुहुन्छ यसरी पाइप लाँदै हुन्छ है आज। ल खाजा एकदमै खानुपर्छ है आज,
हामी चाहिँ अलिकति ढिलो आइएछ
खाँदै हुन्छ होइन। ल यसरी खाजा खाँदै हुन्छ उहाँहरू चाहिँ नि होइन। अब पाइप तान्न जानको लागि रेडी हुनुहुन्छ। ल खाजा चाहिँ यहाँ छ है आज एकदमै।
पुरा खाजा बाँड्ने कार्यक्रम भएछ, अलिकति ढिलो भयो।
यो टपरलाई कति पर्दो रहेछ एउटालाई? त्यही त कति राम्रो होइन, कति पर्छ अझ यो पनि जान्नु पाए झन् राम्रो हुन्थ्यो नि त।
4 रुपियाँ लगभग 4 रुपियाँ गोटा होला।
4 रुपियाँ गोटा चाहिँ ठुलो चाहिँ, यो सानो।
जङ्गल पसिसक्यो।
ए
भर्खर आउँदै गरेको अहिले। ला
यसरी श्रमदाताहरू नास्ता खाँदै हुनुहुन्छ है।
चिया दिनु हो तपाईँहरूलाई?
श्रमदानमा आउनुभयो
श्रमदाताहरूलाई लिएर आएको है हामी चाहिँ।
श्रमदाता बोकेर आएको हामी गाडी स्टाफहरू हो।
तपाईँहरू सबैजना गाडी त?
हजुर हजुर,
अनि तपाईँहरू चाहिँ श्रमदान गर्नु नजाने?
हामी गाडी ल्यायौँ, हाम्रो यही श्रमदान हो। अस्ति पनि हामी हप्तै पछि आउँछौँ, गरिरहेको छौँ।
ए हप्तैपछि आउनुहुन्छ है?
हजुर, हप्तै पछि आउँछौँ।
त्यही त, हात कडाक्कै भयो भने कसले फेरि घर पुऱ्याइदिने होइन?
कसले घर पुर्याउँछ हो त्यस्तो।
यहाँसम्म यत्रोलाई ल्याइदिउँ अब एकछिन आराम।
अँ हो नि, त्यो पनि होइन। फेरि गाडी पनि अब बाटोमा छोडेर पनि हिँड्नु मिलेन,
अब हामी यहीँ पाइप तान्न गयौँ, हाम्रो हात खुट्टे मर्क्यो ओऱ्यो भने त श्रमदातालाई कसले पुर्याउने?
भरे गाडी कसले लगिदिने? त्यही त, त्यो पनि तपाईँहरू त एकदमै सुरक्षित तरिकाले बस्नुपर्ने रहेछ।
त्यो भएर हामी
ए सचालकहरू चाहिँ पठाउनु भएको छ।
छन् सबै।
प्राय हरेक शनिबारको श्रमदानमा तपाईँहरू आइराख्नुहुन्छ?
हामी आइरहेको छ एकदम माथिदेखिको माथि उतादेखिको गोर्खा पार्कबाट पहिला त्यता आएर त्यतैबाट गर नि अहिले यसरी यहाँसम्म आइसक्यो।
रेगुलर हो हामी, कम्पलसरी हो।
ए अनि के छ तपाईँहरू हरेक शनिबार श्रमदानमा गाडी लिएर आउनुहुन्छ, अनि गाडी त तपाईँहरूलाई के भाडा दिनुपर्छ पर्दैन?
पर्छ त्यो।
हामी त्यही श्रमकै अलिकति त्यही थोरै तेल खर्चको हिसाबले।
यसो तेल खर्च दिनुहुन्छ, तेल खर्च।
तेल खर्च थोरै दिए पनि तपाईँहरू आउनुहुन्छ। जस्तै आज दिनभरि जुन श्रममा तपाईँहरूले गाडी ल्याउनु भयो, जस्तै कुनै बिहेहरूमा लानुभयो भनेर यहाँ ल्याउँदा कति फरक पर्छ?
हामीले बिहेमा लाँदा चाहिँ अलिक महँगै लिन्छौँ, यहाँ चाहिँ किनभने तेल मात्रै खर्चमा हामी आउँछौँ।
यहाँ चाहिँ अलिक
तेल मात्रै उठ्यो भने पनि भयो। भनेपछि एकदम
किनकि हामी पनि धरानकै हौँ कि, हामीलाई पनि यसो पानीको अब यो आवश्यकता पुरा हुन्छ होइन, त्यही हिसाबले हामीले पनि आफ्नै गाडी हो, यसो अलिकति तेल सेल मात्रै हालिदिन्छ, श्रमदान पनि भयो,
त्यो हिसाबले तपाईँहरूले पनि एकदम हालिदियो भने श्रमदान पनि भयो, हाम्रो तर्फबाट पनि सहयोग भयो भन्ने तपाईँहरूको विचार होइन त?
श्रमदान पनि गऱ्यौँ।
आज जम्मा कतिवटा गाडी, 11वटा बस आएको छ है
11 बस हजुर,
आज 11वटा बस
टम्म टम्म। भनेपछि आज पनि व्यापक छ श्रमदाताहरू, सबै गाडी
सबै फुल सबै गाडी।
सबै फुल फुल आएको छन्, दुई चारजना उभिएका पनि छन्।
फुल फुल उभिएका पनि छ।
अझ अस्ति अघिल्लो हप्ता 12 हप्ता अगाडि 14वटा थियो।
14वटा,
14 के एउटा बोर्डिङको गाडी अनि एउटा 16वटा गाडी थियो।
हजुर, 16वटा गाडी पनि आयो अस्ति।
दुईवटा बोर्डिङ गाडी थियो फाल्टु होइन, ल्याएको हामी बस फाल्टु 14वटा।
अनि तपाईँहरू अब यो कति बजीसम्म तपाईँहरू बस्नुहुन्छ?
यो हजुर अब पाइप तान्ने सक्छौँ, सकेर खाना खाएर ओरेर
पानी सकेर खानासाना खाएर नाचगान भएर भरे बेलुकातिर हुन्छ।
नाचगान गरेर टाइम भयो नाचगान गर्छ, टाइम
भरे त जसम्म बेलुकासम्म हामी पर्खिरहेको छौँ।
भनेपछि बेलुकैसम्म पर्खिनुहुन्छ है
अब गाडीमा मान्छे हिँड्ने कुरो आएन, लिएर आएको मान्छे।
लिएर आएको?
भयो अस्ति हामी त 9 बजे पनि गयौँ यहाँबाट, अब उहाँ पुगेको छौँ।
9 बजीसम्म बस्नुभयो राति।
8 बजे यहाँबाट हिँडेर 9 बजे उहाँ ठाउँमा पुऱ्याइदिएको छौँ। जहाँ जहाँबाट ल्यायौँ त्यही त्यही हामीले
भनेपछि तपाईँहरूले त झन् व्यापक श्रमदान गर्नुभएको रहेछ, किनभने होइन एउटा गाडी जस्तो कुरो चाहिँ ल्याएर दिनभरि
किनकि हामी
बिहान हामी त हजुर त्यहाँ 7 बजी आउँछ भने हामी त 5 बजी उठेर गाडी हिँड्नु पऱ्यो।
राखेर
गाडीबाट गाडी कता कता जा भन्नु पऱ्यो, कल्ला कहाँ जानु पऱ्यो, देउराली, कोही फुस्रे, कोही 16 नम्बर, कोही 17
सब छरिएर आएको छ।
ए घर घरैबाट लिएर पनि आउनुहुन्छ?
होइन, आफ्नो आफ्नो वार्डबाट
टोल टोलबाट
ए वार्ड वार्डमा गएर
सबै गाडी एकामा होइन त, ग्रेड होइन त। कोही गाडी 16 आएको छ, कोही 13वटा आएको छन्, कोही खोरे बस्ती, कोही रेलवेबाट, बगरकोटबाट आएको छ गाडी। अनि ठाउँ ठाउँमा गाडी पठाउनु पऱ्यो नि त अब।
ठाउँ ठाउँ गाडी पठाएर सबै श्रमदाताहरूलाई उठाउँदै उठाउँदै ल्याउनुहुन्छ है। भनेपछि आजको श्रमदाताहरू कति जति आयो होला तपाईँहरूको अनुमानमा?
आज लगभग 11 गाडी राख्ने हो, 40 दरले पनि कति भयो बसमा 45 राख्ने हो।
45को हिसाबले
45को दरले भने
त्यसमा बाइक थुप्रै छ, बाइकहरू पनि आउने।
बाइक
500-600 भन्दा ज्यादा त गाडी बसमै आयो है।
उहाँदेखि
40 45 होइन,
4500जनाको हिसाबले हाराहारी।
40
11 चौको 44, 440, लगभग 500 हाराहारी राख्नु।
500 बसमा आयो।
500 हाराहारी बसमा आयो, बाइकदेखि फाल्टो अटोमा पनि आएको छ नि मान्छेहरू, अटो पनि लिएर आएको छ होइन।
बाइक सानो गाडी फाल्टो छ,
भनेपछि श्रमदान आज एकदमै व्यापक छ।
बाइकहरू व्यापक।
ल त तपाईँहरूले अब आराम गर्दै गर्नु होला है। हस् त ल। यसरी गाडी उहाँहरू गाडी मालिक ड्राइभर होइन जे भने पनि उहाँहरूले पनि श्रम गाडीबाट पनि गर्नुभएको छ, किनभने उहाँहरूले फुल भाडा लिनुभएको छैन। गाडीको जुन रेट छ त्यो रेट अनुसार उहाँहरूले चाहिँ भाडा नलिकन थोरै तेल खर्चमा पनि उहाँहरूले गाडी मार्फत पनि ड्राइभरहरूले श्रमदान गर्नुभएको दृश्य तपाईँहरूलाई देखाएँ। त्यसै गरी अब यतापट्टि देख्न सक्नुहुन्छ, एकदमै यता पालो बाँधेर पाइप बाँध्ने तयारी भइरहेछ, पाइप बाँधिरहेछ होइन। नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार, आइपुग्नु भयो? र त यता आउने नि त, अब यता
ल
म माथि जानु नजानु?
यहाँ चाहिँ यसरी पाइप जोड्ने काम भइरहेको रहेछ, लामो लामो पाइपहरू।
बहिनी खाजा खानु।
हजुर,
कति नि हुँदैन।
त्यो अघिकै डोरी हो नि त हाम्रो, नतान्दी तान्दैन उता चाहिँ लानु न।
धन्यवादको नाराले दुःख पाए साराले भन्दै पाइप जोड्दै हुनुहुन्छ।
पनिङले जोड्नु लगाएर पोहोरको भाग वानमा पनिङले जोड्नु लाउनु भयो। त्यस्तो पनि थियो नि त। ए माथि गाउँमा भन्नुभएको तपाईँहरूको छ?
मेरो हातमा त
यो अघिको पूजाको अनि अगाडि
यो छ त पूजाको यो मेरो हो, त्यही हो।
अगाडिको
छ होइन, उता उयोको पनि चारजनाको पनि।
ए हुन्छ, म आउँछु ल।
के खानु यहाँ?
ल यसरी टोली टोली पाइप तानिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। पल्लो टोली अनि यहाँ उतिर अनि फेरि यताबाट पनि लाँदैछ। अहिले चाहिँ अब परबाट यता नजिक नजिक आउँदै गरेको भएको कारणले यतातिरबाट यसरी पाइपहरू लगिरहेको छ। ल
पाइपहरू बिस्तारै लानु होला, मुनि मुनि घिसारेर लानु हो, एक हातमा बोकेर नलानु होला मित्रहरू।
देख्न सक्नुहुन्छ एकदमै धेरै श्रमदाताहरू यसरी पाइप लगिरहेको दृश्य र यसरी बसेर रोकिराख्नु भएको छ, किनभने त्यहाँ तल अगाडिको ग्रुप चाहिँ गइ नसकेको कारणले गर्दा रोकिराख्नु भएको छ उहाँहरू। र अहिले फेरि यो पाटा सकिएर फेरि पुनः यो अर्को पाटा पाइप लाने कार्यक्रम भइरहेको छ। तपाईँलाई म देखाउनेछु। हेलो हेलो बहिनी, ल ल ल एकदम यसरी मुना बहिनी पुरै तानेर पाइप है जाँदैछ। लडिन्छ है हजुर, लडिन्छ। डल्लै एक्लै ओसारिदिनु भयो त हौ भने। ल यहाँ चाहिँ दोरी खुस्किएको हो, हो नयाँ लाललाई। ल यसरी अब यो अर्को साइडतिर जाँदैछ पाइप। ल ओहो भनेको खै। ल बबाल रमाइलो पनि हुन्छ है साथीहरू। यसरी धेरैजना होइन, धेरै श्रमदाताहरूको माझमा काम गर्नु एकदमै रमाइलो पनि हुन्छ। उहाँहरू एकदम उत्साहको साथ काम गरिराख्नु भएको छ है यसरी। ओहो भनौँ त,
एकछिन अलि अगाडि अगाडि अगाडि।
जानु जानु जानु, ओहो भनौँ त।
तपाईँहरू एउटा पाइप गएपछि अर्को पाइप।
ल यसरी वृद्ध बा लट्ठी टेक्दै पनि उहाँले पनि पाइप यसरी तानिराख्नु भएको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। श्रमदान चाहिँ एकदमै उत्साहको साथ के कति होइन उहाँहरू चाहिँ यहाँ स्वइच्छाले यसरी आएर चाहिँ कति खुसी भएर काम गरिराख्नु भएको छ।
घाँसतिर चिसो छ कि हो, त्यसरी नै सुकाइदियो। हो त्यसरी होइन, उल्टो भयो। हुन्छ हुन्छ, त ल। काँचमा भन्दा तपाईँहरूलाई त मुनिबाट लाँदा सजिलो चाहिँ हुन्छ, अलिक बल मिल्दैन है काँचमा चाहिँ। फेरि काँचमा भन्दा घिसार्दाखेरि बल मिल्छ है तपाईँहरूको। काँचमा चाहिँ कोही अल्गो कोही म जस्तो भएन मिल्दैन फेरि।
होचो मान्छेको त काँधमै पर्दैन रहेछ नि त नि।
नपरेपछि मजा हिँड्नु मात्रै हुन्छ फेरि। यो तरिकाले लाने हो नि त यसरी घिसारेर बिस्तारै
यसरी लाने हो। कमिलाको ताती जस्तो चाहिँ अहिले देखियो क्या।
हो, यसरी लगायो भने चाहिँ बल मिलोस् तपाईँको।
अँ रक्षाले पनि हँसाउँछ।
राख्नु राख्नु सकिरहन्छ हो नि। ल यो बाँधिसकेको अगाडि।